इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, शिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
हजुर हुन्छ साहब, हुन्छ, म अहिले टोली खटाइहाल्छु। हस् हस्, जय नेपाल साहब। हलदार साहब।
हस् साहब, जय नेपाल साहब।
के हो, तपाईँले ड्युटी पुरा गर्नुभएको छैन क्या हो?
के भयो साहब?
के भएन भन्नुहोस् न, तपाईँहरूको कारणले गर्दा मैले गाली खाएँ।
साहबलाई कसले गाली गरेर साहब?
मेरो श्रीमतीले गाली गरी भयो। अब
हजुरलाई त गाली मात्रै गर्नु हुँदो रहेछ, मलाई त बोल्नै हुँदैन, चिथोर्न आइहाल्छ। साहब र म उस्तै रहेछौँ, श्रीमती पीडित।
चुप लाग्नुहोस्, मैले श्रीमतीको कुरा गरेँ होइन, तपाईँहरूको कारणले गर्दा मैले माथिबाट गाली खाएँ भने।
के भयो र साहब?
अस्ति गाँजाको बोट काट्नुहोस् भनेर पठाएको थिएँ, काट्नुभयो?
ए हजुरले त गाँजा काट्नु भन्नुभएको रहेछ, म त दारी लामो भयो दारी काट भने सुनि, दारी काटेर आएको।
ल ल ngिच्चा हानी होइन, खुरुको टोली लिएर गइहाल्नुहोस् त।
कहाँ जाने साहब?
दारी काट्न। मकैबारीभित्र गाँजा लगाएको छ अरे, हो त्यो काटेर आउनुहोस् भने क्या। ल टोली लिएर गइहाल्नुहोस् त।
हस् साहब, म अहिले गइहाल्छु।
ल
ल ल, म खाना खाएर आइहाल्छु। ल ल, अहिले म राखेँ।
कोसँग कुरा गर्नुभएको?
ल कोसँग कुरा गर्नु? जग्गा कारोबार गर्ने मान्छे कोसँग कुरा गर्छ नि? जग्गा किन्ने ग्राहकसँग कुरा गरे। अनि कहाँ जान लाग्यो तिमी?
हातमा पूजाको थाली बोकेर कहाँ जान्छन् मान्छे? मन्दिर जान लाग्यो।
भनेपछि तिमीले आज पनि खाना पकाएको छैनौ होइन त? कति पेट भोक राखेर व्रत बस्छौ तिमी पनि।
एक दिन भोको बस्दा मरिँदैन क्यारे, अब फेरि केही खानु नमिल्ने पनि होइन, फलफुल खाँदा भइगयो नि। तपाईँलाई खानै खान पर्ने भए चाहिँ म मन्दिरबाट आएर पकाइदिउँला नि तपाईँलाई।
बाबा हुन्थ्यो, तिमीसँगै म पनि साउनको व्रत बसौँला।
अनि तपाईँलाई आज काममा जानु पर्दैन?
ल घरमा बसेर तिमीलाई चाहिँ कसरी पाल्नु नि, काम त गर्नु परिहाल्यो नि। अनि बुवा चाहिँ कहाँ जानुभयो नि?
खोइ बिहानै मन्दिर जाने भनेर निस्किनु भएको थियो। ल म नि गएँ।
ल ल जाउ राम्ररी।
होइन के हो यो? शान्ति सुरक्षामा हिँडेका प्रहरीका हातमा खुकुरी खोसिया। प्रहरीको वेशमा पक्कै गुन्डा हुनुपर्छ।
होइन, यी बुढा हामीलाई देखेर किन भागेको? अ बाजे, अ बाजे, केही गल्ती गरेको छ क्या? किन भागेको?
तिमीहरू को हो?
हामी को हो? चोर।
आहा, इमान्दार रहेछौ। चोरले चोर भनेको फर्स्ट टाइम यो कानले सुन्दैछु। तर यो वर्दीको अपमान चाहिँ नगरे हुन्थ्यो।
ए बाजे, तपाईँले भन्नु खोजेको के हँ?
कुरा बुझेनौ? चोर भएर पुलिसको ड्रेस चाहिँ नलाइदिए हुन्थ्यो भने क्या घाँस खाने?
होइन, यो बुढो बौलायो क्या हो? प्रहरीलाई चोर भन्छ।
हामी चोर होइन, प्रहरी हौँ।
ल्या के भने आयो? अघि एकछिन अगाडि मैले को हो भन्दाखेरि आफैले चोर भने होइन।
चुप लाग्नुहोस् तपाईँ। प्रहरीको युनिफर्म लगाएको देख्दा देख्दै को हो भनेपछि रिस उठेर चोर भनिदिएको नि।
प्रहरी हो पनि भन्छौ, अनि हातमा किन हतियार लिएर हिँडेको त?
यो टोलमा मकैबारीभित्र गाँजा खेती गर्दा रहेछन्, त्यही गाँजा काट्नलाई हतियार बोकेर हिँडेको।
कुरा त्यसो पो। ल धेरै राम्रो काम गर्यो भाइहरूले। भाइहरूलाई धेरै धेरै धन्यवाद पनि छ। अब यो के अरे गाँजा खेती मात्र होइन, यो टोलमा यो जहाँ रक्सी पनि बन्द गराउनु पर्यो हजुरहरूले।
चिन्ता नगर्नुहोस्, त्यसको नि पाला आउँछ। हिँड केटा।
पुलिस त मिसनमै रहेछ घाँस काट्ने, राम्रो काम गरेको छ। ल
तपाईँको घरमा को को छन्?
कोही छैन, सानैमा आमा बितिहाल्नुभयो, अहिले त बुवा र म मात्रै छु।
अनि बिहे किन नगर्नु भएको त?
तिमी जस्तो मन मिल्ने राम्रो केटी नपाएर बिहे नगरेको नि।
छ्या, तपाईँ पनि। म त्यति राम्री छु र?
खासै त्यति राम्री त होइन, तर पनि मलाई मन पर्यो।
मन मात्रै पराएको हो कि बिहे पनि गर्ने हो?
के कुरा गरे, बिहे नै गर्ने हो नि। घरमा आइमाई नभएर घरै शून्य भइरहेछ।
तर छिटै बिहे गर्ने त मेरो मन छैन।
भनेपछि ढुङ्गा खोज्दा देउतै मिले जस्तो भयो।
किन?
मेरो मतलब हतारमा बिहे गरेर फुर्सदमा पछुताउनु भन्दा ढिलै बिहे गरेको राम्रो रे। मतलब तिम्रो मेरो विचार मिल्यो भनेको।
साँच्चै तपाईँको बिहे भएको छैन त?
ल बिहे भएको भए तिमीसँग हिँड्छु त, अब एक बारको जिन्दगीमा पनि तिमीसँग झुट बोल्छु, त्यसमाथि पनि मेरो पेसाले दिँदैन।
किन?
अनि जग्गा दलाली जो त पर्यो।
यो आवाज त हाम्रै पुन्टे महाराजको जस्तो छ त।
श्रीमान, मलाई तपाईँको नाम अलि राम्रो लागेन।
ल तिमीलाई मन नपऱ्यो के गर्नु, सबलाई यो नाम मनपर्छ। कहिले पास गर्ने त?
पास गर्ने? के पास गर्ने भने?
तपाईँ यहाँ किन बस्या?
पास कहिले गर्ने भने छलफल गर्न लाग्यो।
घरमा त आउनु न, मैले जानेको छु।
को आयो हो त्यो, कस्तो रिसाएर गयो?
मेरो बुवाको सम्झेको कान्छी छोरी।
साबास, यसरी आफ्नो काम आफैले गर्यो भने देश चाँडै विकास हुन्छ।
म मात्र काम गर्नु सक्दिनँ, तपाईँ आएर गर्नुहोस्। ल बढार्नुहोस्।
ए तँलाई यो बुढो भएको बाउलाई काम गराउनु लाज लाग्दैन?
यो लाज शरमको कुरा चाहिँ छोडिदिनुहोस् बा, तर फेरि तपाईँले के गलत काम त गर्नु भएको छैन नि?
मैले गलत काम गरेँ अरे? ए मैले के गलत काम गरेँ?
गलत काम नगरे भएदेखि पुलिस किन आयो त?
के भन्छ यो? खोइ कहाँ पुलिस आयो?
ऊ तल मकैबारीमा छिराछ। दुई चारजना पुलिस हातमा हतियार बोकेर मकैबारीभित्र पसेका छन्।
हतियार बोकेर मकैबारीभित्र पसेका छन् अरे?
अँ।
अनि तैँले किन गएको भनेर सोधिनस् त?
सोध्या त हो नि, बोल्दै नबोली छिरे।
होला अब कोही अपराधी त्यहाँ लुकेको होला, सुराग पायो होला नि, त्यही खोज्न हिँडेको होला नि। अँ सुन साँच्ची, यो सबै सिनित गर होइन, म एकछिन त्यहाँ बाहिर पुगेर आउँछु है।
हेर हेर यो कंसको ताल नराम्रोसँग बिग्रिने भयो। म यताबाट आउँछ भनेर थाहा पाएर मलाई देखाउन यहाँ बस्या यिनीहरू। हेर हेर, मैले खोकेपछि झन् मलाई हेरेर यहाँबाट उठेर जाला भनेको त उल्टै अङ्गालो हाल्दो रहेछ। अरे
तेरो बाउलाई पानीको बोतलले हान्ने किन मरे?
ए बाबु, मैले त मेरो छोरो भनेर बोतलले हिर्काएको, तिमी पो परेछ। गल्ती भयो, माफ गरिदेऊ है।
ल एकछिनको लागि म तपाईँको छोरा हो रे, छोरालाई यसरी पानीको बोतलले हान्नु हुन्छ त?
अनि यत्रो उमेरमा अँगालो मारेर बस्नुहुन्छ त?
साथीलाई अँगालो मार्दा के हुन्छ त? अनि तपाईँ चाहिँ गोरेको ड्याडी होइन त?
ए बाबुले मलाई ठ्याक्कै चिनेछ। अनि तिमीले गोरेलाई चिनेछौ?
किन नचिन्नु, गोरे मेरो एकदमै मिल्ने साथी हो।
कति मिल्छ भन्ने कुरा त देखिहाल्यो नि। अब साथी त यस्तो रहेछ, अनि त्यो कंस किन केटी लिएर नहिँड्नुहोस् त?
ए अङ्कल, हामी त साथी मात्र हो।
हेर नानी, अहिले यस्तो उमेरमा साथी खोजेर यसरी आएर बस्ने होइन। धेरै पढ्ने, राम्रोसँग पढ्ने, असल मान्छे बन्ने।
यहाँ बस्दै म असल मान्छे नबन्ने हो र? गोरे पनि त केटी साथीसँग हिँड्छ नि।
अस्ति मैले गाली गरेदेखि यसरी हिँड्न छोडिसक्यो। अब त ड्याडी धरधर्म म यसरी हिँड्दिनँ भनेर भनेको छ।
ए हो र अङ्कल? गोरे उता हेर त।
ल गौरी, तिमीलाई धेरै धेरै धन्यवाद छ।
लौ किन नि?
अब यो बाउलाई तर्साउनलाई नाटक गर्न तिमीले मलाई सहयोग गर्यौ, त्यसैको लागि धन्यवाद नि।
उल्टो
सुल्टो।
जग्गा नकिनिदिनु भयो।
मलाई घर किनिदिनुहोस् न त।
घर किन्नु हुँदैन, अब जग्गा किन्यो भने पो आफूले सोचे जस्तो गरेर घर बनाउन पाइन्छ। जग्गा किनेर घर बनाउनु पर्छ।
अस्ति त मलाई भोलि नै जग्गा पास गरिदिन्छु भन्नुहुन्थ्यो त।
ठिकै छ नि त, के के गर्ने कुरा चाहिँ गर्दै गरौँला नि त, उ त्यहाँ बसेर गफ गरौँ न, होइन? अब जग्गा त किन्ने भनेको त हो नि। ल बस बस। अब त्यो किन्न लागेको जग्गामा त मुद्दा परेको रहेछ क्या त।
अनि जग्गा त्यही एउटा मात्रै छ त, अरू पनि जग्गा छन् नि।
छन् नि जग्गा, त्यही भएर त जग्गा किन्ने घर बनाउने भनेको छु त, रिसाउनु पर्छ त। हेर, जग्गा किनेर लन्डनको जस्तो डिजाइन गरेर घर बनाएर तिमीले र मैले आनन्दले जिन्दगी बिताउनु पर्छ। हेर, किन रिसाकी?
अनि मलाई एउटा सिक्री हालिदिन्छु भने होइन त?
यो लाउरीले बोलेपछि फरकै पर्दैन, पक्का हालिदिन्छु।
आजै बनाउन जाऊ न त।
लाउरेलाई नराम्रोसँग फसाउने भयो। अस्ति औँठी माग्दै थिए, अब अहिले सिक्री हालिदिनु भन्दैछ।
के सोचिरह भने? त्यसो भए सिक्री बनाउन जाऊ न त।
आ सिक्री बनाउन जानु पर्दैन, मैले किनेर ल्याइसक्यो।
नटी लाउरे, अघि नै भन्नु पर्दैन त। ल सिक्री ल्याउनु न त, लगाइहालौँ।
आँखा चिम्म गर नि त।
त्यति एउटा सिक्री लाउनलाई पनि आँखा चिम्लिनुपर्छ? चिम्लिन म त, सिक्री चाहिँ दिनु।
हेत्तेरिका, आँखा चिम्म गर न भनेको।
ओहो, कस्तो किचकिच गरे होला। ल ल ल ल ल ल ल,
ल आँखा चिम्म गर है। लु अहिले नहेर नि,
हेर्दिनँ। भयो?
ल हेर नि त। अब
के गरे यो?
सिक्री लगाइदिएको हो।
छ्या, तपाईँ त पैसा पाउन माग्यो भने पाउरोटीको पाउन ल्याएर दिनुहुन्छ, सुनको सिक्री माग्यो भने कुकुरले लाउने सिक्री ल्याएर दिनुहुन्छ।
अब तिमीले सिक्री ल्याइदिनु भन्यो, मैले त यही सिक्री होला भनेर ल्याइदिएँ। राख राख, केही फरक पर्दैन, घरमा कुकुर छैन।
ल, मलाई भन्दा त तिमीलाई सुहाउँदो रहेछ बढी। हिँडेँ म, अब सुनको सिक्री लिएर नआएसम्म मलाई नभेट्नु। लाउरे बुढा, चाउरे बुढा।
के भयो बुहारी, किन रोएकी? के भयो, किन नबोलेकी?
मैले पहिला भनेको होइन बुवा, तपाईँको छोराको चाउमाल ठिक छैन भनेर।
ला ल्याइ नै सक्यो। कहाँ छ त त्यो घाँस खाने?
त्यही केटीसँग गएर कुरा गरेर बस्छ होला नि।
ए अस्तिको कुरा गरे होला तिमीले। हेर बुहारी, केटीले फोनमा कुरा गर्दैमा त्यसरी शङ्का गर्नु हुँदैन के?
अस्ति त फोन मात्रै आएको थियो, आज त आँखैले देखेर आएको।
आँखैले देखेर आए रे,
घरबाट काममा जान्छु भनेर हिँड्या मान्छे मन्दिर पछाडि एउटी केटीसँग कुरा गरेर बसेको यही आँखाले हेरेर आएँ।
त्यसलाई मन्दिर पछाडि किन जानु पर्यो? जङ्गलतिर गए पनि हुन्थ्यो नि। बाबा, मेरो मतलब त्यो मलजल नपुगेर बढ्न बिर्सेको केटोलाई मन पराउने केटी कस्ती होली? त्यो घरमा त आओस् न, मैले गर्न जानेको छ बुहारी।
म चाहिँ यहाँ श्रीमानको आयु लामो होस् भनेर व्रत बस्ने, श्रीमान चाहिँ अर्को केटीसँग चक्कर चलाएर हिँड्ने।
चक्कर चलाए मात्र त के हुन्थ्यो र? त्यो लसुन पुड्केलाई फ्याट घरमा ल्याउला भन्ने पो डर भयो त।
म त आज छुटपर्दा दिन्छु त्यो मान्छेलाई।
ला हे बुहारी, के भने कि तिमीले आवेशमा आएर यति ठुलो निर्णय चाहिँ गरिहाल्नु हुँदैन है। सत्य तथ्य के हो त्यो चाहिँ पहिले बुझ्नुपर्छ के।
आफ्नै आँखाले हात समातेर बसेको देख्दा देख्दै यहाँमा त सत्य तथ्य के बुझ्नु पर्यो बुवा मैले।
कस्तो कुरा गरे तिमीले? हात समाउँदैमा ल्याउने भए डाक्टरका कति श्रीमती हुन्थे ल भन त। पहिले त्यो गान्डेलाई घरमा त आउन देऊ, मैले गर्न जानेको छु घाँस खाने। अनि ए साँच्चै बुहारी, तिम्रो व्रत भन्ने होइन, फलफुल खायो त।
बुढो उता अर्कै केटी लिएर घुमाउनु हिँड्ने, म चाहिँ के व्रत बस्नु? आजदेखि तोड्ने हो व्रत स्रत।
हाइटेसन मुनिको जग्गाले पनि 30,000 कमायो। यस्तो ग्राहक त दिनका दिन आयो नि। ए नेताजी, ए नेताजी, यत्रो सिँगे मान्छे देख्दा देख्दै नबोलिकन हिँड्ने तपाईँ।
त जड्यासँग किन बोल्ने म?
के जडासँग के बोल्ने र? अस्ति चुनावमा 2-4 क्वार्टर कति खानुपर्छ खा, भोट चाहिँ मलाई दे भन्ने, आज आएर त्यसो भने त होइन तपाईँ
ए जड्या, चुनावको कुरा नगर भने मैले तँलाई।
चुनावको कुरा गऱ्यो भने चुनावमा गरे बाचा किन पुरा गरेनौ भन्यो भने तपाईँहरूको कम्पारा त तातिहाल्छ नि।
ए त कुन भट्टीमा जानलाई खुर्को गइहाल त?
भट्टी जाउँ कि टट्टी जाउँ, तपाईँलाई के को चासो?
कति दिन अब भट्टी जान्छस्? सरकारले चाँडै नै जाँड रक्सीमा प्रतिबन्ध लगाउँदैछ।
सरकारले भट्टी जानु होइन, जुलुस नारा गरेर चाहिँ प्रतिबन्ध लाउँछ, बुझ्नुभयो? अनि साँच्ची त्यो जेठी श्रीमतीलाई घर भित्राउनु भयो त?
मेरो श्रीमतीलाई डेरामा राखौँ कि घरभित्रौँ कि तँलाई के को चासो? तँ कहाँ जानलाई खुर्को जान?
ए म कहाँ जान लाग्यो भन्नुभएको? मैले एउटा डुङ्गा बनाउनु दिएको थिएँ है, त्यो बन्यो कि बनेन भनेर हेर्न जान्ला।
डुङ्गा बनाउन दिएको थिएँ रे। ए डुङ्गा बनाएर फेवातालमा चलाउन लागिस् क्या?
ए कहाँ त्यो फेवातालमा चलाउनु, यी काठमाडौँमा चलाउनुलाई। अब एक हप्ता बौद्ध जोरपाटी चलाउनु पर्ला, अनि एक हप्ता चाहिँ भक्तपुरतिर चलाउनु पर्ला। बाटो त्यस्तो राम्रो बनाइदिनु भएको छ हजुरले। धेरै मुख नपाउनुहोस्, माछो खाने मुखमा भ्याकुतो उफ्रेर पर्ला।
के हो प्रेमनाथजी, मैले सुनेको कुरा के साँचो हो?
के सुन्नुभयो तपाईँले?
तपाईँको छोराले त बुहारीमाथि सौता हाल्दैछ अरे त।
अनि कसले सुनाउँछ तपाईँलाई यस्तो कुरा?
कसले सुनाउनु? तपाईँको बुहारीले पुनमायासँग कुरा गरेकी रहेछिन्, अब पुनमायाले मलाई सुनाइ।
त्यो आइमाई पनि तिललाई पहाडै बनाउने खालको रहेछन्।
हावा नलागिकन पात हल्लिँदैन प्रेमनाथजी।
कुरा त्यस्तो होइन भूतनाथजी, छोरो एउटा केटीसँग गफ गरेर बसेको बुवाले देखिछन्, त्यही कुरालाई लिएर पुनमायाले बढाइ चढाइ गरेर तपाईँलाई सुनाएकी होली।
त्यो पुनमाया पनि मान्छे त ठिक होइन नि।
ठिक भएको भए नेताले सौता हाल्थे।
प्रेमनाथजी के हो, तपाईँको घरबाट त पुलिस पनि निक्लिँदैछ त?
खै छिर्या त देखाएको थिएन मैले।
अघि मेरो घरको बारीमा पनि पुलिसहरू गएको थियो अरे भन्छ कालेले।
हो र, के रहेछ बुझौँ त, जाउँ अब जाउँ।
बुझौँ बुझौँ।
हजुर साहब, गाँजा बोट काटेर आउनुभयो
काटेर आएको साहब।
कि आज पनि गाँजा बोट भनेर दारी काटेर आउनुभयो?
होइन साहब।
ठिक छ, फेरि पनि गाँजाको बोट बाँकी छ भन्ने मैले सुनेँ भने म तिमीहरूलाई काट्छु नि।
हामीले देखे जति सबै काटेर आएको साहब।
गुड। ल अब सबैजना अनुगमन जानको लागि तयारी हुने।
साहब।
उल्टो
सुल्टो।
केही खाएको छैनौ? तिम्रो लागि भनेर मैले फलफुल ल्याइदिएको छु, काटेर खाऊ। भोकै व्रत बस्नुहुन्न के?
मलाई किन फलफुल ल्याइदिएको? त्यसलाई खुवाएर आएको भए भइहाल्थ्यो नि।
त्यसले व्रत बसेको छैन रे।
अब म यो घरमा एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ। म त माइत पो जान्छु अब।
अनि कहिले आउने नि?
आउँदिनँ, त्यही नकचरीलाई ल्याए भइहाल्यो नि।
को नकचरी हो नि?
आफ्नै आँखाले देखेर आउँदा पनि को नकचरी भन्ने?
अरे त्यो अघि मैले कुरा गरेँ केटी भने त्यो त मेरो जग्गा किन्ने ग्राहक हो के?
जग्गाको ग्राहकसँग मालपोतमा कुरा गर्छन् कि मन्दिरको पछाडि बसेर कुरा गर्छन्?
मलाई एकान्तमा बसेर कुरा गरौँ भन्दै थिएँ, मैले कहाँ एकान्तमा बसेर कुरा गर्ने, मन्दिरमा बसेर कुरा गरौँ भनेर मैले नि त्यहाँ ल्याएको। तिमीलाई त्यस्तै शङ्का लाग्छ भने भोलि घर बोला ल्याउँला।
भोलि किन, आजै ल्याए भए हुन्थ्यो नि।
धरो धरो त्यस्तो केटी होइन क्या, मेरो जग्गा किन्ने ग्राहक हो।
तपाईँ धेरै झुट नबोल्नुहोस्, बस्दिनँ म यो घरमा।
तिमी जानु पर्दैन, मै जान्छु। झन् घर परिवारको लागि दुई चार पैसा हुन्छ कि भनेर केटाकेटी आमा बुढा सबैलाई सङ्गत गरेर तिमी अहिले आएर सुत्ता गर्छौ होइन?
भयो, तिमी जानु पर्दैन, मै जान्छु। आधा जिन्दगी म टेप काट्न गएर सन्यासी भएर बिताउँछु।
त्यसो नभन्नु न। I'm sorry, मैले तपाईँको चित्त दुखाएँ। मलाई छोडेर कहीँ पनि नजानु।
ओ बाजे, कता?
तिम्रो हाकिम खोइ?
किन, के भयो?
तिम्रो हाकिमलाई भेट्न आएको, तिमी किन जान्ने भएको?
त्यही त, बोलाउ भनेपछि खुरुक्क बोलाउने घाँस खाने।
कसलाई तिमी भने? हल्दर साहब भनेर सम्बोधन गर्नुहोस्।
तिमी जस्तो हल्ला धेरै नचार आएको।
उहाँ पनि भूपू प्रहरी नै हो, तर भगौडा होइन त।
तपाईँ यहाँ जागिर छोडेको कुरा गर्न आएको कि आफ्नो समस्या भन्न आएको?
ए हो त है। ल, तिम्रो हाकिमलाई यहाँ बोलाउँछौ कि चौकी जलाइदिनु पर्यो?
चौकी जलाउने रे साहब, साहब
के भयो, किन हल्ला गरे?
यिनीहरूले चौकी जलाउने रे।
के रे के रे, चौकी जलाउँछु रे? तिमीहरूको बाउको सम्पत्ति हो यो चौकी जलाउनलाई?
जलाउन त पुलिसले जलाउनु पर्ने हो, हामीले त चौकी मात्रै जलाउँछु भनेका छौँ।
होइन, तिमीहरूको दिमाग त ठिक छ, छिनमा चौकी जलाउँछु भन्छन्, छिनमा प्रहरी जलाउँछु भन्छन्।
हाम्रो त दिमाग ठिक छ, तपाईँहरूको चाहिँ दिमाग ठिक छैन जस्तो छ। रक्षकले भक्षक त हुनु भएन नि।
भयो के त्यो चाहिँ भन्नुहोस् न।
तपाईँको यी प्रहरीले हामीले लगाएको सबै मकैको बोट काट्दे।
के रे के रे, मकैको बोट काट्दे रे? ओइ, तिमीहरूलाई मैले गाँजाको बोट काट्न पठाएको कि मकैको बोट काट्न पठाएको?
साहबले मकैबारीभित्र गाँजा बोट लाछ भन्नुभयो, अब गाँजा बोटसँग पुग्नलाई मकै काट्नु पर्ने साहब?
मकैको बोट र गाँजाको बोट नचिन्नेलाई कसले हल्लार बनायो यसलाई? हामीलाई क्षतिपूर्ति चाहियो यहाँ।
गल्ती भयो क्षमा पाउँ त भनिसकेँ नि मैले। तपाईँहरूको मकै काट्नेलाई म कारवाही गरेरै छोड्छु कि। अहिले हेर्नुहोस्, अहिले तपाईँहरू जानुहोस्।
मकैको बोट र गाँजाको बोट नचिन्नेले हाम्रो के शान्ति सुरक्षा गर्छ?
जाऊ।
पावरले जागिर खान्छन्, मकैको बोट र गाँजाको बोट नै चिन्दैनन्। तपाईँको पालामा पनि त्यस्तै हो।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।